अझ हात हाल्न खोजेँ म फेरि बङ्गारसँग जान्छु नि।
नकुट न।
लु झार त, के नि झार्दैन, लु झार।
दाइ यसरी किन न्यु खोज्नुहुन्छ के बुवासँग?
ठुलो मान्छे हुन्छ।
तँ चाहिँ फेरि किन बोल्छस् त बिचमा?
के गरे तैँले?
लालु एकछिन हिँड्नु त।
आया बुढा उठ्नु। आया आया, हात पनि दुख्यो। मलाई कसरी उठ्याइदियो।
बुढी छोरछोरी पारा खुसी होला, सुख पाउला भनेर मान्छेले कति चाहिँ नि छोरछोरीको लागि दुःख गरेर ज्यान छोडेर पाल्छन्, कमाउँछन्, कति दुःख कष्ट भोग्छन्। तर आज हामीले यही दिन देख्नको लागि हो। यो अवस्थामा बुढेसकालको सहारा छोराछोरी बन्छन्, दुनियाँ चाहिँ कति खुसी हुन्छन्। हाम्रो घरमा चाहिँ हाम्रा छोराछोरीले यस्तो यातना दिने हामीलाई,
अब कहाँ जाने?
आफूले पाले कुकुरले आफैले टोक्छ भन्थे, तर यो आफ्नै घरमा देख्यो कि आज हाम्रो जिन्दगी कस्तो रहेछ।
एउटा छोरो पनि यस्तो भएर आयो।
यिनका लागि हामीले के दुःख सहन गरेन मैले बुढी, फलस्वरूप आज मैले यो दिन भोग्न पर्ने हो।
बुवा आमा, हजुरहरूलाई मैले भन्दा विश्वास लागेको थिएन नि। दाइले म माथि अभद्र व्यवहार गर्नुभयो भन्दाखेरि विश्वास लागेको थिएन होइन हजुरहरूलाई?
आया आया आया,
अब त विश्वास लाग्यो होला नि।
बुढी तिमीलाई त के दुख्यो र, मलाई त यस्तरी झापड यहाँ फ्याँक्दै कि मलाई थाहा छैन। यति चोट त मैले अहिलेसम्म जीवनमा पाएको थिएन क्या।
कति माया गरेर हुर्काएँ, आज यस्तो कुटो। आमा।
आमा नरुनुहोस्, अब रोएर केही फाइदा छैन।
बुढी छरछिमेकीले यस्तो गरेको भएदेखि मुद्दा मामलो गर्न मिल्थ्यो, न्यायको खोजी गर्न मिल्थ्यो। आफ्नै छोराले यस्तो कुटेपछि कसैले भन्दा नि बिजोग, यस्तो छोरो पालेर अब चाहिँ नि पछि हामीलाई चाहिँ नि यसले हेर्छ त।
बुवा, दाइले यस्तो गर्नुभयो भनेर किन चित्त दुखाउनुहुन्छ? मरेपछि पनि चितामा आगो लगाउने त आफन्त नै हुन्छन्, पराईले त चिता सजाउने काम गर्छन्। यसै भनेर चित्त बुझाउनुपर्छ।
कान्छी बुहारी, मलाई सबै दुख्यो।
बुहारी
आमा नरुनुहोस् न,
आइया आइया,
हजुरले नै यसरी हिम्मत हार्नुभयो भने म के गर्ने आमा? हजुरहरूकै आशमा त बसेकी छु।
बुहारी तिमीलाई त छोरो छ, हेरविचार गर्ला। अहिले साथमा भएको छोराले हामीलाई यस्तो दुर्दशा देखाइसकेपछि अब हामीले कसको आश गर्ने भन त?
एउटा छोराले बाटो बिराउनु भयो भन्दैमा आशै मार्नुपर्ने कुरा के छ र बुवा?
के
अर्को छोरो त हुनुहुन्छ नि। हजुरलाई अर्को छोरोले नि हेर्नु भएन भने म छु नि। हजुरले मलाई छोरी मानेको छु भन्नुभएको होइन र?
त्यो त हो बुहारी, के गर्छौ, ऊ छोरो विदेशमा छ, साथमा भएको छोराको हालत यस्तो यस्तो देखाइदियो हामीलाई।
भन त हामी के आश गर्नु के अब हामी?
यो बुढा, यो टाउको सबै दुखिसक्यो, मार्देऊ न बुढा। कति कति मर्छ कि भनेर ठुलो पारेको, आज हामीलाई मार्न खोज्यो।
बुढी, तिमी मैले चाहिँ गाली गर्दाखेरि मैले 9 महिनासम्म पेटमा राखेर चाहिँ नि कति दुःखले हुर्काएको छोरो भनेर मलाई कति गाली गर्थ्यो, देख्यौ? अहिले त्यसको फलस्वरूप के गर्यो तिम्रो छोराले? तिम्रो छोरो गतिलो थियो, मैले त्यही भएर त्यसलाई गोदेको।
कहाँ गयो होला हामीलाई कुटेर।
तिमीलाई जहाँ गयो नि के मतलब हो के? जहाँसुकै जाओस् न, कम्तीमा चाहिँ नि आवेगमा आएर हातपात गरे के भयो होला, औषध उपचार गर्नुपर्छ भनेर आउनु सक्दैन छोरो। हाम्रो माया भएदेखि
छोरो पाएको सुख यही रहेछ है जिन्दगीमा।
छोराछोरी भएनन् भन्ने मान्छे त त्यो त कामै लाग्दैन क्या। देख्यौ नि छोराछोरीको गति कस्तो भयो।
बुवा आमा, हामीलाई दाइले किन कुट्नुभयो हजुरहरूलाई थाहा छ? अस्ति दाइले मलाई पछ्याएर उतान्दा म चुप लागेर बसेको भए सायद दाइले केही गर्नुहुन्थेन होला। मैले पनि अन्याय गर्ने भन्दा अन्याय सहने अपराध हो भनेर यसरी सहेर पर्नुहुन्न भनेर भनिहालेँ। सायद त्यही रिस आज हजुरहरूलाई नि पोख्दै हुनुहुन्छ।
हामीलाई कुटेर कहाँ गयो होला?
बरु मलाई मात्र पिटेको भए पनि म सहन्थेँ, तर उहाँले हजुरहरूमाथि हात उठाउनु भयो, यो मलाई सह्य भएन बुवा।
हे भगवान,
ठिक छ बुहारी, त्यो पनि तिमीले आफ्नो कर्तव्य पालन गरेको हो। त्यस्तो अन्याय तिमीले सहनु हुँदैन। तिमीले जे गर्यौ सही गरेकै हौ, तर किन आज त्यो आवेगमा आएर हामीलाई यसरी हातपात गर्यो? त्यसको सायद ललिमती र सङ्गत राम्रो छैन होला।
सायद म सहन्थेँ होला बुवा, एकपल्ट सह्यो भने।
छोरो ठुलो भएपछि कति सुख होला भनेको।
नरो नरो नरो, अब जति दुःख मारे पनि तिमीले केही हुँदैन, तिम्रो छोराले केही गर्दैन। तिमीले सोचे यस्तो कुरा कहिल्यै पनि पुरा हुँदैन। छोरो गतिलो भएदेखि यसरी आरा छैन, आवेगमा आएर बाबाआमालाई हातपात गर्छ। हुँदा हुँदा चाहिँ नि बुहारी शुद्ध चाहिँ नि हाम्रो आईलाई केही नगर भन्न सकेन उसले। अलिकति माया भएको यस्तो भोग्नु पर्छ आज हामीले।
भयो, छोडिदेऊ। छोरो के भयो के भयो, यस्तो त थिएन। छोरो बिग्रियो।
छोराले राम्रो मान्छेहरूको सङ्गत गरेपछि यस्तो हामीले फल भोग्न पऱ्यो क्या। त्यही हो भएको।
ज्ञानी थियो मेरो छोरो त।
ज्ञानी रहेछ बाबामा कुट्ने छोरो त ज्ञानी हो नि, अचम्मै ज्ञानी हो।
मबाट ठुलो गल्ती भयो बुवा। यदि मैले त्यति बेला चुप लाएर बसिदिएको भए आज यो दिनै देख्नुपर्ने थिएन। बरु म चुपचाप आफ्नो बाटो लाग्नुपर्ने रहेछ। गल्ती भयो।
बुहारी, यदि तिमीले त्यसरी चाहिँ नि गुहारमा आएर ननिस्केको भएदेखि झन् यसको मनोबल बढेर यो अझै कुबुद्धिमा लाग्थ्यो।
लाग्थ्यो होला बुवा। उहाँले मलाई मात्रै नराम्रो गर्नुहुन्थ्यो होला, हजुरहरूमाथि हात त उठाउनुहुन्थेन होला नि।
के विश्वास? मान्छेमा अमानता भएपछि, क्रोध भइसकेपछि जे पनि गर्छ। ऊ एउटा सज्जन थियो, बाबुआमाप्रति आस्था गर्थ्यो, बाबुआमाको माया थियो भनेदेखि बाबुआमालाई कुट्थ्यो। आवेगमा आएर बाबुआमालाई कुट्नु भनेको सानो कुरा हो, योभन्दा ठुलो अपराध के हुन्छ? किन रुन पर्यो तिमीलाई? किन छोरालाई सम्झिनु पर्यो क्या? हामीले मात्रै सम्झेर हाम्रो मात्रै एकरो मायाले केही थेग्ने रहेछ? त्यसको फलस्वरूप बुढेसकालको सहारा भनेको आफ्नो छोरा बुहारी भन्ने हो नि। उल्टै कुटे खान पर्यो, अब चाहिँ हातखुट्टा भाँच्यो भनेदेखि अपाङ्ग भएर बाँच्न पर्छ हामी। किन सुख सुख, किन छोरो खोज्यौ तिमीले? तिम्रो छोरो छैन, सक्यो। यस्ता छोरा हुनुभन्दा नहुनु जाति हो।
मलाई त माया लाग्छ।
लाग्यो तिमीलाई माया?
मलाई बोलाउनु भएको थियो त, फेरि के कामले बोलाउनु भयो त?
काम थियो र बोलाएको, भन्नै पर्ने कुरा छ त्यही भएर बोलाएको।
के काम थियो त अनि?
खोइ अब नभनौँ भने घाँटी खस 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 गर्छ, भनौँ भने तपाईँ विश्वास गर्नु होला।
फेरि हाम्रो कुरा नपत्याउने होला।
अब भने पो विश्वास गर्ने त, पहिला भन्नु पर्यो नि कुरो के हो।
भयो बुढा जाम, नभनौँ।
जाउँ जाउँ, विश्वास गर्ने त छैन है।
हे तेरि कस्तो कुरा गर्ने त, भने पो विश्वास गर्ने त अनि। गाउँभरिका कुरा विश्वास गरेर साध्य पनि छैन छन त।
अब कुरो अलिक गहिरो छ के भाउजू, अब पत्याउनुहोस् नपत्याउनुहोस्, अब तपाईँकै छोरीतिरको घरतिरको कुराहरू छन्, एकदम गहिरो छ।
कस्तो गहिरो, सागर भन्दा नि गहिरो।
के भन्नु
झर्की फर्की अलि निकै हुन्छ, फेरि छोरीतिरको घरतिरको कुरा खासै सुन्न पनि मन छैन होला के, मेरो छोरी कस्तो घरमा परिचय भनेर पनि होला। भो हिँड्नु जाम, नसुनाम।
मैले थाहा पाइसकेँ तपाईँहरूले नभन्दैमा। एक वर्ष अगाडिदेखि प्लान बनाएको थिएँ छोरी ज्वाइँले, मेरी छोरी नाति पाउने त भयो होला नि, त्यही भएर भोज खुवाउनु भन्नलाई होला।
के भन्ने है, कहाँबाट सुरु गर्ने कहाँ लगेर अन्त्य गर्ने, सोच त अर्कै पो रहेछ।
खोइ
खुबै राम्रो सपना देखेर बस्नु भएको रहेछ।
अनि के हो त नत्र?
त्यति कुरा सुनाउनु त हामी यहाँ बोलाइ बोलाइ किन आउँथ्यौँ?
त्यही त भने त, के हाम्रो चाहिँ काम छैन र?
के भन्नु के भन्ने कि नभन्ने के बुढी?
लो भन्नु नि त भन्नु, अर्को के रहेछ त?
भनिदिनु न, के भएको कुरा त हो नि, नभएको कुरा गरे होइन के रे,
अब उहाँ झर्को फर्को गरेपछि विश्वास गर्दिनन्, भन्ने कि नभन्ने खोइ?
भनिदिनु।
ए तैँ भन्, तैँ भन् ल, तैँले भनिदिए।
अनि तपाईँलाई तपाईँको ज्वाइँलाले कस्तो लाग्छ?
आमा आमा, मेरो ज्वाइँ त राजा साहब हो के, राजा साहब। मेरो ज्वाइँ जस्तो त आकाशमा खोजे नि पाइँदैन, पातालमा खोजे नि पाइँदैन। बयन गरेर साध्य छ मेरो ज्वाइँको।
राम्रो सोच्नु भएको रहेछ। तपाईँले जस्तो सोच्नु भयो नि ज्वाइँ फेरि त्यस्तै हुनुहुन्छ।
ज्वाइँ त राम्रै खोज्नु भएको रहेछ नि।
राम्रो त हुनुहुन्छ नि,
त्यत्तिको त पाइँदैन।
बुढीले सही भनी, तपाईँको ज्वाइँ जस्तो त हजारमा खोजेर नि एकजना नि पाउनु गाह्रो छ है बुढी?
हो,
अनि कहाँ पाइन्छ त मेरो ज्वाइँ जस्तो? भाग्य हुन पर्यो नि। मेरो त ज्वाइँ भन्न नि मिल्दैन, छोरा भन्दा बढी। यसो बिरामी भएँ भने ज्वाइँ बाबु सन्चो थिएन भन्न के पाउँछु, तँ आइपुग्नुहुन्छ। आउँदा पनि रित्तै आउने हो र, अनार खानुहुन्छ कि स्याउ खानुहुन्छ कि फलफुल दुध दही त कति हो कति हो, त्यस्तो ज्वाइँ खोजेर पाइन्छ।
होला होला
तपाईँको बुढा त होइन क्या, न्याच्चै नपर्नु। गतिलाई पनि भन्न जान्न पऱ्यो नि, अर्का देखेर मुर्छा परेर हुन्छ रिसले।
के गरेर मेरो बुढाले तपाईँको ज्वाइँ भन्दा पनि नराम्रो रहेछन् क्यारे?
के गतिला खान त यी? तपाईँको बुढो जस्तो हो। मेरो ज्वाइँले त बुवा आमाको कस्तो सेवा गर्नुहुन्छ। बिहान जुरुक्क उठ्ने बित्तिकै खुट्टा सर्लक्क ढोगिदिने हो, बेलुका सर्लक्क हात खुट्टामा तेल लाएर ज्यानमा मालिस गरेर सर्लक्क बेड मिलाएर सुताउने। के खानुहुन्छ कसो गर्नुहुन्छ, बाबुआमालाई मात्रै हो र, हामीलाई पनि त्यस्तै हो। मेरो ज्वाइँ त देउतै माथिको देउता। आमा आमा आमा, बाबुआमाको सासु ससुराको यति सेवा गर्ने ज्वाइँ संसारमा पाइन्छ? बाउ साहेबको त ज्वाइँ त बाउ साहेब।
हो रहेछ, हामीले देखेर पत्तायौँ
है।
अनि के बोल्दै हुनुहुन्छ तपाईँहरू भने के खुस्किएको त छैन?
सुनेर। के बोल्ने नि, के कुरा भन्न आएको थियो, के गर्न आएको थियो, म त भुलेँ। तपाईँको यो प्रशंसा सुनेरै मेरो दिमागले काम गरेन।
म भनिदिउँ त बुढी,
अब खै यस्तो भन्ने मान्छेले पत्याउने हो कि होइन? भनिदिने भए भनिदिनु, भोलि थाहा हुने कुरो किन लुकाउने हो र?
हेर्नु भाउजू, तपाईँको ज्वाइँ त यति राम्रो हुनुहुँदो रहेछ, यति राम्रो हुनुहुँदो रहेछ, हजारमा खोजेर पाइन्न भनेर मैले अघि भनेको थिएँ नि, पाइन्न के? तपाईँको ज्वाइँले कस्तो माया गरेर बाबा मलाई भने चुट्नसम्म चुटेछन्, बजाएछन् नि।
कस्तो नपत्याउँदो कुरा गरे तपाईँले? यो म पत्याउँदै पत्याउन्न। तपाईँले आँखैले देखे हो,
ले
सुनेको
सुनेको पनि सत्य हुन्छ काहीँ नपाएर।
मर्ने गरेर चुटेका छन् अरे।
ले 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 ले, हाम्रो कुरा नपत्याए गाउँभरि गएर सोध्नु न, गाउँभरि हल्ला छ,
गाउँकाले त जे पनि पत्याउन्न म त गाउँका कुरा। मेरो ज्वाइँले कहिल्यै पनि बाबुआमा छुट्नुहुन्न, मैले पत्याउन्न।
घरै घरै।
मैले अघि नै भने होइन, यो हाम्रो कुरा पत्याउनेवाला छैनन्, हामीले यो कुरा भनौँ कि नभनौँ भनेर त मैले भने कि नै थिएँ नि।
सबै गाउँघर भाँडा रहेछ नि। मेरो छोरी ज्वाइँलाई छुटाउनलाई तिमीहरूले यत्रो रणनीति खेलेको, छुटुन् भनेर।
ल ल ल हेर ल,
ए बेजेती बुढी, प्रत्येक घरमा हल्ला छ, अहिले निसिसाउनु छैन, गएर बुझ न। हामीले किन झुट बोल्नु पऱ्यो होइन? सबैले त्यही भनिरहन्।
मेरो ज्वाइँले राम्रो गरे, अब यिनले गरी खाने भए भनेर रिसले डढेका।
अब हामी त यही भन्न आएका हौँ, सुनेको कुरा भनेको हो, हाम्रो आँखाले देखेको होइन। मर्नी गरेर लालेले कुट्यो रे भन्ने सुनेको हो, त्यही भएर भनिदिउँ एकचोटि भनेर भन्यौँ। विश्वास गर्नु नगर्नु, पत्याउनु नपत्याउनु एकचोटि हुँ गएर बुझ्नु, त्यो तपाईँको ठाउँमा भयो। मैले अघि नै भने होइन, हाम्रो कुराको विश्वास हुँदैन भनेर। जाम हिँड्नु।
अब पत्याउनुहोस् नपत्याउनुहोस् अरू कुरा म केही गर्दिनँ। एकचोटि सम्झिनालाई भेटेर सोधेर आउनुहोस्, अनि प्रष्ट भइहाल्छ नि, होइन बुढी? ल जाउँ, आइज।
हो त नि, हिँड्नु, हाम्रो कुरो खाने होइन।
आमा, बुवा, बुहारी, मबाट ठुलो भुल भयो, मलाई माफ गरिदिनु बुवा। आमा, मबाट गल्ती भयो मबाट।
के को माफ? चट
मेरो यो हात कस्तो पापीको हात जस्तै लाग्छ आज आफैलाई। मबाट ठुलो गल्ती भयो आमा, मलाई माफ गरिदिनु। बुहारी, बुहारी, मैले हात जोडेको छु, म तिम्रो जेठाजु, गल्ती भयो मबाट, मलाई माफ गरिदिनु बुवा।
छोरा किन माफ गर्ने? गल्ती भयो बुवा, मैले एकै तालमा मार्न सकिनँ, हजुरहरू मर्न पर्ने मान्छे भन्न बरु। हामी यसरी तडपी तडपी तेरो कारणले किन बाँच्न परेको छ कि? एकै ताल हानेर मारिदिएको भए त आनन्दै हुन्थ्यो नि। तँलाई किन माफ माग्न पऱ्यो क्या यहाँ आएर?
मार्दे छोरा, मार्दे हामीलाई। तँलाई घिउ र मह खान दिन अलिक कम गरेछु मैले, बाबा राजा भन्न अलिक कम गरे, एकै तालमा मार्दे हामीलाई। तँ बिना हाम्रो कोही छैन, कालले मर्नुभन्दा तैँले मारेको राम्रो होइन बुढा?
तँलाई महान भनेर चिन्छन् छोरा, मार्दे क्या, त त्यति ठुलो मान्छे हुन्छस्। के गरेर आइस भन्दा नि तैँले बाउ आमा मारेर आएको भन्न सक्छस् नि। हामी पनि मऱ्यौँ भनेदेखि माथि जाँदा सोद्धा पनि के गरेर आइस भन्दा छोराले मारेर आएको भन्छन्। तँलाई सबैले चिन्छन् क्या, यो संसारकै ठुलो डन हुन्छस् नि त। कति प्रशंसा हुन्छ क्या, बाउ आमा मार्ने छोरो। हामीलाई मात्रै नमार छोरा, हामीलाई मारिसकेपछि त्यो बुहारीलाई पनि मार क्या। यदि त्यो बुहारी बचाइस् भनेदेखि त्यसले सबै फेरि पोल खोल्छ। त्यसपछि त तेरो लोग्ने स्वास्नीको यो सबै राज्य राज हुन्छ क्या, तेरो इच्छा नि पुरा हुन्छ क्या। बाउ आमाबाट पाउने तैँले यो ठुलो आशीर्वाद हो क्या छोरा। मार्दै आमा किन यसरी हामी जिउँदै तडपेर बाँच्न पर्यो बुढी?
बाबु किन हेर्छस् मुखमा? अघिल्लो झन्डै मारेको थिइस् मलाई घाँटी थिचेर। तेरो बाउ त एक परान गयो, त्यहाँपछि तेरो आमाको सास छोटिँदै आयो छोटिँदै। बाबु राजा भनेर ठुलो बनाएको थिएँ, आज तँलाई यति सिकाइछु है मैले।
बुढी यो छोरो माफ माग्न आएको होइन, मेरो बाबुआमा मरे कि मरेन भनेर बुझ्न आएको हो।
हो नि।
यहाँ हामीलाई देखेपछि माफ भनेर माग्न त्यति बोली फुट्यो क्या तेरो। अब मरेपछि मरेछन् भने जलाउन भनेर आएको थिइस् होला, तर के गर्छस्, भाग्यले हामी अचकल्टो भएर बाँच्न परेको छ क्या। हामीलाई एकै ताल थरै मार्दे क्या, त महान हुन्छस्।
बुवा, खै के भयो के भयो, मैले त केही देख्नै देखिनँ, अन्धकार देखेँ, फ्याट्टै हात रहेछ। तपाईँको बुहारीले उता घर पछाडि लगेर सम्झाएपछि पो कस्तो म त छ्याङ्गै होस खुले जस्तो भयो।
दाइ, त्यति बेला हजुरका आँखा थिएनन् होला, बुवा पनि चिन्नु भएन, आमा पनि चिन्नु भएन, अनि मलाई पनि चिन्नु भएन। अहिले चाहिँ कहाँबाट आयो एक्कासी आँखा?
बुहारी, त्यही भएर त मैले हात जोडेर बिन्ती साथ माफ मागिरहेको छु। मधुले मलाई घर पछाडि लगेर आमा बुवामाथि, आफ्नै भाइ बुहारीमाथि त्यसरी किन हात हालेको भनेपछि पो मैले कस्तो गल्ती गरेछु भन्ने फिल भयो। आत्मादेखि मुटुभित्रैदेखि कस्तो आफैलाई अपराधी जस्तो लाग्यो।
अनि आफ्नै जन्म दिने बुवा आमा हुन्, अनि बुहारी पनि त आफ्नै घरकी बुहारी हुन्। मलाई पक्का पनि माफ गर्नुहुन्छ भनेर माफ माग्न आएको हो म।
मरेपछि अमृत पिलाएर कुनै औचित्य छैन दाइ।
होइन बुहारी,
हजुरले ठुलै गल्ती गरिसक्नुभयो। कम्तीमा पनि मैले त लु हजुरलाई लु आरोपै लाएँ रे, रिस थियो मलाई हान्नुभयो, केही थिएन। तर बुवा आमालाई त्यसरी हान्नुहुन्थेन दाइ तपाईँले।
उहाँ मेरो छोरो हो, बाबुआमा मार्छु भनेर उसले पुरा योजना बनाएर सिंहासन चढेर ऊ ठिक भएर आएको थियो। तर बुढी, भाग्यले, हाम्रो भाग्यले, हामीले गरेको जुन सत्कर्मले गर्दाखेरि हामी मर्ने मान्छे बाँचेका छौँ क्या। आज मेरो छोरो बहाना बनाएर हाम्रो जिउँदो लास हेर्न आइरहेको छ।
होइन बुढा, बाउलाई मारेर मलाई नराख, मलाई मारेर बाउलाई नराख, हामीले दुःख पाउँछौँ। एकैचोटि मार्दै र साथै बुहारीलाई पनि मार्दै।
आमा, गल्ती भयो मबाट भनेको छु त, आफ्नो छोरालाई एकचोटिलाई माफ गर्न सक्नुहुन्न र हजुर?
छोरा, अघि तैँले हामीलाई एकै झड्कामा मारेको भएदेखि हाम्रो लासलाई माग्थिस् मार्थे तैँले। तँ आएको खासै भन्ने हो भने लासलाई भेट्न हेर्न आएको हो नि, हामीलाई माफ गर्न आएको होस्। तेरो आत्मा छ क्या? तेरो आत्मा छैन? तेरो आत्मा सकिसक्यो। यिनलाई लएर सत्कार गर्नभन्दा बुढी हामीलाई सत्कार गर्न आएको। अब मेरो राज्य एकलौटी चल्छ, यो घरमा मेरो शासन हुन्छ भनेर आएको नि।
बाबु, तँ मेरो छोरो हो, माया त मलाई कति छ अझ, मेरो फुटु मुटु चर्काएर तँलाई पाएको मैले। त जहाँ हामीमाथि तैँले यति हत्या गरिस् र अन्याय गरिस्।
दाइ हजुरलाई थाहा छ, हिजोसम्म बुवा आमा हजुरको कारणले शिर उच्च बनाएर हिँड्नुहुन्थ्यो, तर आज हजुरले के गर्नुभयो? हजुरको कारणले बुवा आमाले शिर निहुराएर हिँड्नुपर्छ। अब गाउँको मान्छेले के भन्छन्? आफ्नै छोराले बाउ आमा अनि बुहारी कुटो। वाह दाइ, कस्तो राम्रो काम गर्नुभयो। मलाई त सोच्न पनि आफैलाई कस्तो अप्ठ्यारो लागिरहेछ।
छोरा, यसरी हामी आफ्नो घरको आफ्नो छोराको कारणले तडपेर बाँच्नुभन्दा तिम्रो सबै इच्छा चाहना पुरा हुन्छ। हामीलाई एकै ठाउँ मार्छौ, हामीलाई यसरी तडपी तडपी किन बाँच्न परेको छ? आखिर एक दिन हामी मर्नै पर्छ। आफ्नो छोराको हातबाट मर्न पाइयो भनेदेखि हामी पनि स्वर्ग जान्छौँ, तिमीलाई पनि आनन्द हुन्छ। एकै ताल मार्देऊ नि, किन तडपै तडपै मार्छौ कि हामीलाई?
यो श्री सम्पत्ति र यो घर तेरै हुन्छ, हाम्रो केही पनि छैन, मार्दे।
मलाई यो श्री सम्पत्ति, घर जग्गा जमिन केही चाहिँदैन बुवा, मलाई केही चाहिँदैन आमा बुहारी। म यो घरै छोडेर जा भने नै जान्छु, मधु र म घर छोडेर जान्छौँ। एकपटक मात्रै, एकपटक माफ गरिदिनुहोस् न मलाई, मबाट ठुलो गल्ती भयो।
तँलाई त्यस्तो केही नचाहिने रहेछ क्या। तैँले के को कारणले चाहिँ यसरी तेरो जन्म दिने आमा, कर्म दिने बाउलाई यसरी तैँले चाहिँ त्यहाँ फ्याँकिस् क्या? के को आधारले फ्याँकिस् क्या? तेरो इच्छा हामीले केमा मारेका थियौँ ल भन् त?
खोइ केही थाहा नै पाइनँ कि के भयो भयो। 24 घन्टामा एक दुई मिनट कहिलेकाहीँ मान्छेमा भूत चढ्छ रे, राक्षस चढ्छ रे, सायद बौलाउँछ रे के मान्छे, त्यस्तै भयो होला। मैले केही देखिनँ बुहारी। मैले भने म बरु मलाई तपाईँ लात्तै लात्तैले हाल्नुहोस् न, मार्नुहोस्, मलाई हान्नुहोस्।
मधु, तिमी आफै भन त, यसले के खाएर आएको थियो कि यसरी हामी तिनैजनालाई सक्ने गरी? ल भन त, तिम्रो नै आत्मा छ नि, तिमी पनि मान्छे हौ नि। यसले के खाएर आएको थियो क्या त्यसो गर्न हामीलाई?
बाबु, तँलाई एकचोटि त माफ दिउँला, फेरि कुट्लास्, फेरि घाँटीमा हात ल्याउलास् हाम्रो, तैँले फेरि मार्छस्, कतिचोटि माफ दिउँ?
आमा नमस्कार।
नमस्ते आमा।
नमस्कार सम्धिनी। हजुर कताबाट सवारी भयो? बसौँ।
म त उदेक उदेक सुनेर आएको सम्धिनी, ज्वाइँले सम्धि सम्धिनालाई कुटे अरे भने सुन्छु।
कहाँ हुन्छ हजुर पनि, कसले भने नि? होइन होइन,
किन होइन भन्नुहुन्छ आमा? के कुरा
कसले कसलाई कुट्यो भने आमा?
होइन, गफ गरिरहेको, यहाँ गफ गरिरहेको।
ज्वाइँले सम्धि सम्धिनीलाई कुट्नु भयो अरे। त्यो कुरो सुन्ने बित्तिकै कतै मेरो छोरी पनि कुटिदिनु भयो भने, मारिदिनु भयो भने म कसलाई छोरी भन्ने भनेर म त खानै नखाइकन सुन्न साथ दकुरेर आइपुगेँ।
सासु आमा, कसले भने हजुरलाई नभएको कुरो? मैले बुवा आमालाई पिट्छु त? मैले बुवा आमामाथि हात उठाउँछु त?
चुप लाग्नु तपाईँले हरेक कुरा झुटो बोल्नुहुन्छ, मलाई विश्वास लाग्दैन। सम्धिनी
हजुर।
होइन के हो पारा, भोलि तपाईँहरूलाई नै पिटे जसरी मेरो यो छोरीलाई पिट्यो भने त म त के भन्ने त, ल भन्नुहोस्, झुटो नबोल्नु तपाईँहरू।
हट हट नि, हुनै सक्दैन नि सम्झिने त्यस्तो कुरा। कहाँ बुहारी नै छोरी हो, कसरी हामी पिट्छौँ? केही भएको छैन हाम्रो घर, सब ठिक छ।
तपाईँ छोरा कसम खान सक्नुहुन्छ?
ए कसम भनेपछि त कहाँ हजुरको मान्छेको नाम पनि हुन्छ नि, कसम खानुहुन्न। त्यो पहिला पहिलाको कुराहरू नगरौँ, बरु खाना खाउँ मजासँग। गाईको दुधहरू छ, घिउ छ, हजुर आइबस्नु भएको छ, खाउँ न भित्र गएर।
म यहाँ घिउ म खाना आएकी हुँ र अब ज्वाइँले तपाईँहरू पिटेर लम्पट पार्नुभयो भन्ने खबर सुने, भोलि मेरो छोरी पनि त्यसरी नै पिट्यो भने त के होला हालत भनेर म दक्कुरेर आएकी हो। मलाई खानाको केही मतलब छैन,
बुवा आमालाई मात्र कहाँ हो र आमा?
के भने? चुप लाएर बस।
सम्झिने हजुर, बल्ल बल्ल हजुर यहाँ आउनुभएको छ हाम्रो घरमा, खानै नखाइकन त्यसो जानु त कहाँ मिल्छ नि हजुर, खानुपर्छ।
म खानेतिर लाग्दिनँ सम्धि, सत्य तथ्य कुरो बुझेर जाउँ भनेर के। अब तपाईँहरूलाई ल भन्नु त ज्वाइँले कुटेकै हो कि होइन?
ए हजुर सम्धिनी, यदि ज्वाइँले कुटेको भए हाम्रो घाउ चोट निल दाम हरेक हुन्छ नि। ल हेर्नुहोस् त, हामी भर भर आउँदछौँ, उता हेर्नुहोस् छोरीलाई पनि केही भएको छैन, नभए हजुरले छोरीलाई सोध्न नि मिल्छ। यी सम्धिनी पनि केही भएको छैन, यति राम्री भएर बसिछन्, मलाई हजुरले देखिहाल्नु भएको छ। छोरीले कुटेको भए त ए मुखभरि घाउ हुने चोट हुने हरेक हुन्छ नि, होइन र?
ए छोरी ल तँबाट सुनौँ त कुरो के हो?
त्यस्तो केही होइन आमा, हामी त यहाँ सबैजना सँगै बसेर सल्लाह गरिरहेको हो। ज्वाइँले बुवा आमालाई कुट्नु भएको छैन, बरु बुवाले चाहिँ कहिलेकाहीँ एक दुई झापड हान्नुहुन्छ ज्वाइँलाई, यसो सम्झाउनुहुन्छ, एक दुई शब्द गाली गर्नुहुन्छ। ज्वाइँले त कहिले कुट्नु भएको छैन बुबा आमालाई, है बुवा?
हो नि बुहारी, हजुरले सम्झिने हजुर आफ्नै छोरीको मुखबाट सुन्दा त विश्वास लाग्छ नि। अब
होइन मैले के गलत सुने होला त, म सुन्ने बित्तिकै झर्या छु। अब मैले अब नजिक छोरी दिएको, अब कोहीले गलत सुनाउँछन् कहिले सही सुनाउँछन्, अब म त सुनेपछि त आउनै पर्यो।
त्यो चाहिँ हजुर आउन पर्यो, तर त्यो हजुरलाई कुरा लाउने मान्छे पनि के गर्दै रहेछ भनेर मन पनि हेर्न सकेका हुन्छ नि, हजुरले झुट्टो कुरा नि त लगाइदिन सकेका हुन्छ नि।
अँ, कुरा लाउने मान्छे चाहिँ गलतै हुन्छ।
भने त ठुलो मान्छे बोलेको ठाउँ बोल्नुहुन्न।
बुहारी के भएछ तिमीलाई चाहिँ?
त्यही त नि, ठुलो मान्छे बोलेको ठाउँमा नबोल नबोल भनिरहेको छु, मान्दै मान्दिनँ।
अरू केही होइन, हजुर भोकाले आउनुभयो, हजुरको मनमा आगो बल्या छ, त्यो आगो निभाइदिउँ। दही घिउ कुराउनी टन्न छ हाम्रो घरमा, हेर्नुहोस्, आनन्द साथले लिउँ। अब
होइन म ढुक्क भएर जाने अवस्था चाहिँ आएन। अब कुरो लुकेछ कि यहाँ सत्य तथ्य कुरो चाहिँ मलाई पनि सबैजना त हजुरहरू यसले पनि मम्मीले पिर गर्छु भनेर झुटो बोलिस् क्या नानी?
होइन आमा, झुटो बोलेको छैन, मैले भएकै कुरा भने हो, साँचो कुरा भने हो क्या। सबैले त्यही भनिरहेछन् त है आमा?
होइन यसलाई कि घर आएको कुरा माइत लाउन हुँदैन है भनेर सिकाउनु भयो?
हो नि,
होइन सम्झिने हजुर, यसो गरौँ नि त, यति कुरो क्या। अब हामीले भनेको हजुरलाई विश्वास लागेन। बुहारी खाना सबै तयार छ, ठेकीभरि दही छ, कुँडेभरि दुध छ, मम्मीलाई लगेर आमा छोरी गइसोस्, उहीँ गएर खाना खाने, अनि आमा छोरी सबै गफ गरेर त सबै कुरो थाहा हुन्छ नि। त्यसो गरे हुन्न?
खाने त आमा।
खै नानी बा यसलाई पनि तपाईँहरूले पढाउनु भएको भन्छ भन्दिनँ म खानातिर चाहिँ
तपाईँ चुप लाग्नु न, सम्झिनेसम्म कुरा गरिहाल्छु नि।
होइन होइन, पटक्कै पढ्न जा भनेको, कलेज भर्न भनेको मान्दै मान्ने, पढ्न त पढिनँ बुहारीले।
त्यस्तो पढ्ने भने होइन क्या, मैले यहाँ कुराले पढाउनु भयो कि भनेको, सम्धि पनि कुरा बटार्नुहुन्छ के।
होइन पढ्छिन् भने बुहारी पढु नै भनेर मैले।
त्योतिर म गएकै छैन अहिले, छोडिदिनु त्यो कुरो। यहाँ घरभित्र अहिले ज्वाइँले तपाईँलाई यहाँ ठोकेको कुरो यो त्यही त, यो कुरा चाहिँ यहाँ ए मान्छेले के के
पढ्नेको कुरा कसले गरेछ? बुढो पनि चुप लाएर बस। यहाँ सम्झिनेसँग कुरा भइरहेछ, पढ्ने कुरा गर्छौँ। कति राम्रो यहाँ वातावरण हाम्रो घरमा आइसकेको छ, छोरो पनि ठाउँमा आइसक्यो, कति राम्रो भइरहेछ। यहाँ सम्धिनीलाई खानापिनाको कुरा गरिरहेको छु, तिमी किन बढी भएका? होइन सम्धिनी, हामी त
हो हुन त सम्धिनीले भनेको कुरो असाध्यै राम्रो हो, तर मलाई खाना मन चाहिँ लागेन सम्धिनी, नखाउँ होला।
होइन, तपाईँ हामी सम्धिनी होइनौँ, दिदी बहिनी हौँ। हेर्नुहोस्, त्यस्तो कुरा नगरौँ, यति भए पनि लिनुपर्छ, त्यस्तो नभन्नु न।
मलाई यसैको पिर छ यो मनमा, कतै ज्वाइँले पक्का बनाउने हो कि, अब बाबुआमा त पिट्यो अरे भन्छन्, अब यो छोरी के बाँकी राख्लान् भनेर यो मेरो मनैदेखिबाट रमाइलो लागेन, मेरो यो आत्मामा घामै लागेन सम्धिनी आज। म अब जाउँ के अरे।
होइन होइन, घाम लगाउनु पर्छ मनमा। मेरो पनि सबै लागिसकेको मनभित्र घाम हेर्नु है। ठिक छ नि बाबु, मेरो छोरा हो, हामीले सम्झाइ बुझाइ गरेपछि त आनन्द ठाउँमा आइसकेको छ। हेर्नुहोस्, तपाईँको छोरीलाई दही खाउँ कि घिउ खाउँ कि मोही खाउँ कि,
हुन त एउटा मनले के भन्छ भने मेरो ज्वाइँ त्यस्तो बाबुआमा पिट्ने खाले त हुनुहुन्न है जस्तो पनि लाग्छ फेरि।
छैन छैन,
एउटा मनले चाहिँ फेरि पिटिहाल्नु भयो कि जस्तो पनि लाग्छ फेरि। मैले पनि छुट्याउनै सकिनँ, मेरो ज्वाइँ त सोझो लाग्थ्यो लागेन त
सोझो यति पनि हात लगाउँदैन बुहारीलाई बिचरा नानी। है नानी, यति पनि तपाईँको छोरीलाई मेरो छोराले आजसम्म यस्तो पनि पिटेको छैन।
भनेपछि मलाई नहुने सुनाएछ नि त।
ए गाउँलेको कुरा सुन्ने होइन नि सम्धिनी,
सम्झिने हजुर, मैले भन्दाखेरि चाहिँ नि अहिले भर्खर हजुरले छोरीको मुखबाट सुन्नुभयो, त्यसले त मलाई त यसो गरेर हेर्न पनि सक्दैन मेरो नजरमा क्या, त्यति अनुशासन छ क्या मेरो छोरो।
हजुर हजुर हो,
लुक छ, भाट छ, बाउ देख्ने बित्तिकै डराउरा काम छ।
अघि हजुर आउँदाखेरि यहाँ माथि बस भन्दा बस्दिनँ म, मेरो बाबामा छेउमा भुइँमै बस्छु भनेर यहाँ बसेको थिएँ नि, हजुर देखिबक्छु नि।
देख्नु त देखेँ
हो, यहाँ हामीलाई यसो खुट्टा मुसारेर बाबाआमा खुट्टा मुसारेर बस्छ क्या, त्यति ज्ञानी भइसकेको छ।
हो,
यिनलाई बिहा गरेपछि त झन् जे भन्यो त्यही मान्छ, जे भन्यो त्यही मान्छ।
मेरो छोरी पनि लक्षणकै छ नि त, होइन सम्झिने
देउतै हो नि हजुर, देउतै हो।
हजुरको छोरी आएपछि लु हेर्नुहोस्, बारीभरि तोरी, बारीभरि मकै, यहाँभन्दा लक्षण के नै छ र?
बत्तीसै लक्षणले युक्त छ नि त छोरी। हेराउनेले पनि भनेको थियो कि घरबाट बिहे गरेर लक्षण जान्छ भने भए त मैले पार्टी प्यालेसबाट बिहे गरिदिएर अहिले भरि भराउ भयो त नि हजुरहरूको।
अनि अर्को कुरा सुन्नुहोस् न, यिनी यहाँ यो घरमा भित्राएपछि यो गाई वर्षै पछि पाउँछ, वर्षै पछि दुध फेरि दुई त्यो यत्रो ऊ छ नि, के अरे त्यो बाल्टी, दुई बाल्टी दिन्छ, बिहान एक बाल्टी
बाल्टिन बुवा, बाल्टिन।
हो भनेपछि बेच्नु पनि भए।
बेलुका एक बाल्टी। बेचेका छौँ यहाँ खाएर नसकेर। अब यो धेरै गन्थन गर्नुभन्दा सम्झिने हजुर, यो घर भनेको हाम्रो भनेको नि हजुरको हो नि।
हजुर
बुहारी आमालाई लिएर जाऊ त किचनमा, लगेर सबै के के खानुहुन्छ जति
हिँड्नु न त आमा, खाना खानु, खाना खाउँ,
जाने त
बरु गन्थन अहिले खाएर गर्ला नि हजुर, खाएर गर्ला।
ल हस् त हस् हस् सम्झिने, म यसरी एउटा दुईवटा कुरा के छ नि बुझाउँ
सबै कुरा उहाँ आमा छोरी गरिदिन्छ। लु भाइ, लु लैजाऊ छोरी, लैजाऊ
ल आइज नानी।
ल ल ल ल।
लैजाऊ आमालाई है छोरी, ल राम्रोसँग खाऊ।
आमा, तपाईँलाई कुरो थाहा पाउनुभयो?
के कुरो?
त्यो लालेले त आमा बाउलाई बेसकन कुटेछ नि
कसले भने?
बुहारीले भने।
भन्छ बुहारीले। अब अनि के सोच्या त? मैले कुट्न खोजेँ त। अब
कुन बुहारीले भने क्या, कुन बुहारी?
के अरे भाउजूले?
जति कुटे पनि मारे पनि दुईटा छोरा उत्तिकै हो। म सम्पत्ति दुइटालाई बरोबर दिन्छु, अनि मलाई कुटेर सम्पत्ति एकलौटी खान खोजेको त
होइन आमा, कसले त्यसो भनेर फेरि
नत्र अनि किन सुनाइस् त मलाई?
यसो गरेछ भनेको नि।
के हो दाइ कुरा बुझ्दा त आमालाई गएर भनेर चाहिँ सम्पत्ति भाइलाई दिनु पर्दैन, मलाई मात्र देऊ भने जस्तो कुरा आयो नि त। के हो यो? त्यो अर्का घरको लाले बाले दुनियाँ घरको चाहिँ लाले कसलाई कुट्यो, बाउले कुट्यो, कसलाई कुट्यो, त्यो कुरा ल्याएर के हो यो? दाइको नियत अलि मैले त्यो नराम्रो देखेँ यहाँ।
चुप लाएर बस त, नचाहिने कुरा गर्दो रहेछ। कसले भन्यो त्यसो भनेर?
अहिले कुरा त्यस्तै आयो नि, आमाको भनाइअनुसार त्यही आयो त कुरो।
धेरै कुरो बनाएर नबस।
हो आमा?
हो नि, नत्र फलानाले बाउले छोरो कुटो लालेलाई कुटो भनेको छ। अब मैले कुटेर चाहिँ सम्पत्ति एकलौटी खान्छु भनेर होला। यी मलाई यी भुतुक्कै मारे पनि म सम्पत्ति एकलौटी कोही मरे पनि दिन्न। मेरा दुईटा छोरा बराबर हुन्, म दुईटालाई बराबर दिन्छु। म मरेँ भने मात्रै, म मरे पनि स्वर्ग र सराप दिन्छु, दुईटाले बराबर बाँडेर खाऊ। गाउँले कुरा ल्याएर यहाँ मलाई नमुछ।
यस्तो भएछ भने पो त आमा पनि के के कुरा कता लगिराखे आमा।
अब ठिकै छ, आमा कुरा पनि अब दुइटै सन्तानलाई बराबर अंश दिन्छु भन्ने कुरा आमाको कुरा ठिकै हो, तर दाइले चाहिँ कुरा बिगारेको जस्तो लाग्यो मलाई। दाइले शङ्का, दाइमाथि शङ्का गर्नु पऱ्यो मैले, के हो दाइ, हो त यो कुरा?
ए यस्तो कुरा नसोच भाइ, यस्तो कुरा बनाएर बसेर हुन्छ भने मैले कहिले त्यसो भन्छु होला? त्यो भने कि मैले चाहिँ नदेऊ भनेर दिने नदिने, देऊ भनेर दिने, भोलि आमाले नदिए पनि कानुनले त सबैलाई बराबर भाग लगाइदिइहाल्छ नि, आमाको पनि लगाइदिन्छ, तेरो लगाइदिन्छ, मेरो पनि लगाइदिन्छ।
त्यो त हो, त्यही त
अब यस्तो कुरा सुन्यो भने हुन्छ भाइ?
भाइलाई मात्रै नहप्का के, भाइलाई किन हप्काउँछ? मेरो लागि दुईवटा छोरा बराबर हौ, भएको दुइटाले बराबर खान्छौ, भाइलाई मात्रै किन हप्काउँछ? बुढी शिरमाथि आयो भने तिमीहरू मर्या बिराला जस्ता हुन्छौ, दाजुभाइ मिल्दैनौ, अनि के गर्ने?
सुन्नु सुन नि आमाको कुरा।
होइन, आमाले त कुरा ठिकै गर्नुभएको हो होइन। अब त्यो
अब धेरै सुहानी कुरा सुन्यो तैँ हो अनि के ठिकै गर्नु भए कुरो जिब्रो चपाट कुरा हेर,
तिमीहरू दुइटै सुन्छौ सहनीका कुरा।
अब मभन्दा त दाइ नै बढी सुन्ने हो नि, दाइले म सातो लिइदिन्छु भाउजूले, अनि भाउजूले जे भने त्यति गर्छु।
तँ त जे भए पनि बाउ पछिको बाउ दाजु होस्, ऊ त भाइ हो नि त। मिलाउनु घर व्यवहार मिलाउनु त तैँले हो नि।
त्यसले कुरै लाउँदैन आमा, त्यसले कुरै लाउँदैन, लायो भने म सुन्दै सुन्दिनँ नि। म त जेठोबाट छोरो हो नि त आमा, म त्यसलाई कुरा सुन्छु, यो सुन्छु कि यो
एकछिन पो सुन्दिनँ त। सहनी आएपछि सहनीले जे भन्यो त्यही लयमा लाग्छौ। सहनीको कुरा नसुने भए त घरै बिग्रिन्थ्यो नि।
यसलाई नै भन्नु, यसलाई त्यो कुरा मलाई भनेर के काम
दुइटैले भन्छु म, मेरो लागि दुइटै उत्तिकै हो।
अब मलाई के भन्नु भने अब मेरोभन्दा उसकै बढी चाहिँ कराएर त भाउजू नै ट्याउ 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 कराएर त साथ त उसकै लिइदिएको छ।
अनि
अब म त्यही नकरायो भने कराउनु, अब ऊ त पीडा परेर कराएको हो अस्ति त्यो भइगयो। अब यसमा चाहिँ दाइ अब यो कुरा उसले उसलाई उसले उसलाई भन्नुभन्दा नि अब दाजुभाइ मिल्न पऱ्यो, आमालाई मिलाउनु पऱ्यो, यो सबै कुरा परिबन्ध लाएर चाहिँ कुरा गर्नु पऱ्यो कि स्वास्नीले एउटा भन्ने, लोग्ने एउटा भन्ने, आमा एउटा भन्ने भन्ने कुरो मिल्दैन। हामी मिल्या परिवार पनि भद्रगोल भएर गइसकेको अवस्था छ होइन। अब देखिहालियो है, सधैँजना त तँ पनि गराउनुहोस् म पनि गराउनु, आफ्नो हिसाबले हिँड्नु पऱ्यो। अनि हामी हामी नमिल्ने भए झगडा पनि उसले उसलाई पनि अलिकति बढी काम गरे हुँदैन, एउटा भाँडा बढी माडे पनि उसलाई रिस उठ्ने होइन, म जेठानी हुँ भन्ने, ऊ देउरानी हुँ भन्ने, यो यस्तो हन्था भयो। किन काम भन्नु अनि
कति राम्रो घर थियो, कसरी बिग्रियो? स्वर्ग जस्तो घर पार्टी जस्तो भइसक्यो।
हुन त आमाले भनेको कुरा नि दुइटै घमण्डी घमण्डी परे।
के का कारणले चाहिँ बिग्रियो त? दाजुभाइ बाउ छोरा जस्ता हुनु, देउरानी जेठानी आमा छोरी जस्ता हुनु, अनि पो घर सप्रिन्छ, समाजले हिक्दैन, अनि पो राम्रो हुन्छ त। छोरा हो, आफ्ना आफ्ना बुढीहरूलाई सम्झाओ, आफ्ना आफ्ना बुढीहरूलाई सम्झाओ, घर व्यवहार नबिगाएर समाजका लागि मिलेर बस्छ।
आमाको कुरा त
दाजुभाइ मेरो लागि दुईवटा छोरा बराबरका हौ, म कोही मरे पनि एउटालाई मात्र दिन्न, म दुईटाले बरोबर दिन्छु।
अब आमाको कुरा ठिक हो, अब के गर्नुपर्ने हामी दाजुभाइ सोचेर गर्छौँ नि त आमा।
अन्ततिर कुरो किन ल्याएको? बाबुआमाले, छोराले बाबुआमालाई काहीँ मुलुकमा कुट्छन्, गाउँभरिका भएका नभएका कुरा ल्यायो, घरमा सुनायो, चाहिएको कुरो नि नचाहिएको कुरो पनि।
तपाईँ मेरो कुरा विश्वास गर्नुहुन्न होइन त? ए सन्ध्या
अर्का कुरा सुन्छौ अनि के विश्वास गर्नु त तिमीहरू? सत्य कुरा गरेर सुन्नु त हो नि, सत्य कुरा गर्दैनौ।
यहाँ बाहिर आइज त, यो आमाले मेरो कुरा विश्वासै गर्दिनँ, लालेले बाबुआमालाई कुटेछ भनेर भनेको भन्ने त हो कि होइन?
हो, लालेले आफ्नो बाबुआमालाई कुट्यो रे।
कुट्छ, मलाई कुट्छु भने होला कि?
हिँड्नु न।
दुनियाँका कुरा ल्याए, कुरा मुछे, भएका नभएका कुरा गरे, अनि हिँडे। ऊ लाज भयो, मुख देखाउन सकेनन्। बुहारी यहाँ आऊ त,
किन आमा?
यहाँ बस त। होइन, लालेले बाउलाई कुट्यो रे नि हो त।
कसले भन्यो आमा?
खोइ त्यस्तै सुन्छु म त,
होइन आमा, मेरो दाजु त्यस्तो हुनुहुन्न।
कुटिया रे भन्छन्,
कसले भन्दो रहेछ नभएको नभएको कुरा?
हो कि होइन? खोइ बाबु त्यसो भन्छन् बुहारी, के हो?
त्यस्तो गर्नुहुन्न आमा, कुट्नु भएको छैन। त्यसै गाउँभरिको कुरा कसले भन्दो रहेछ बेकारमा।
कुटिया हो रे?
भेना त आउँछु भनेर फोन त गर्नुभएको थियो, मैले नपत्याएको। ऊ लहर लहर हिँडेर आइपुग्नु लाग्नु भयो त हो भेना त। रमाइलो पो लागेको म त। भेना नमस्कार नमस्कार।
ए नमस्कार नमस्कार साली।
ए आइपुग्नु भयो?
घर त चिटिक्क पारिछौ नि।
घर मात्रै होइन के भेना, साली पनि त चिटिक्कै परेकी छु नि। ए तपाईँ पनि कुरै नबुझ्ने, आउनुहोस् बसेर गफ गर्ने भेना। ल आउनु।
ल ल ल
ल बल्ल बल्ल आउनुभएको भेना। फोनमा त आउँछु आउँछु भन्नुभएको थियो, म त विश्वासै नलाग्यो अनि भेना। ल भेना अलि यता आउनु, अलि यता, त्यता अलि हावा आउँछ।
ल, भयो भयो भयो, हुन्छ हुन्छ, ल ठिक छ। तिमीलाई फोनमा पछ्यारी ल्याइदिन्छु भनेर त भनेको थिएँ, तर यता मैले दुई चारवटा पसलमा हेरेँ, तिमीलाई सुहाउने जस्तो पछ्यौरी नै मैले पाइनँ। अब यति राम्री साइलीलाई जस्तो पायो त्यस्तै पछ्यौरी किनिदिन पनि भएन। अब के फरक पऱ्यो त, दुई चार दिन म यहीँ बस्छु अनि साली भिना नै बजार जाउँला, छानेर किनौँला नि पछ्यौरी, हुँदैन?
हुन्छ नि भेना, मैले पनि त्यही सोचेको थिएँ, भेनाले पछ्यौरी कस्तो ल्याउने हो, कस्तो मन पर्छ कि पर्दैन, बरु भेनाले नलिई आयो हुँदी त सँगै गएर किनौँला भन्ने मैले पनि सोचिराखेको थिएँ नि भेना। अब बस्नुहुन्छ होला नि दुई चार दिन।
ल त्यो दुई चार दिन बस्छु भनेर त आएको नि,
ल हेर्नु त, तपाईँले बेच्दाखेरि यो घर कस्तो थियो, अहिले मैले कस्तो बनाइसकेँ चिटिक्क पारेर। ल हेर्नु,
त्यो त मैले अघि नै हेरेर भनिसकेँ त। अब यति राम्री सालीले घर राम्रो नबनाएर कसले बनाउँछ त?
अझ बाहिर मात्रै हेर्नु भएको भेना, भित्र पसेर हेर्नु त कस्तो छ। अझ सुक सुकाउँदो यस्तो ह्यान्डसम भेना आउनु छ। तपाईँलाई भित्र गएर हेरेपछि त झन् बसौँ बसौँ लाग्छ होला। चट्ट बनाएर बेड मिलाइरहेछु, नसुते नि सुतम सुतम लाग्दो बनाइरहेछु। अहिले त अटोमेटिक ग्यास चुलो पनि ल्याएको छु।
ल ल, अब मैले सबै हेर्दैछु, देखिसकेँ। यो धेरै बुट्टा भरिरहनु पर्दैन के, अब भोक पनि लागेको छ, उति टाढाबाट आएको, खाजा चाहिँ के खुवाउँछौ त?
के खानुहुन्छ भेना? कालिजको मासु ल्याइरहेछु, जाडोमा यही पकाइहालौँ कि
हो? आहा, कालिजको मासु भनेपछि त
भुतुक्कै भेना त।
अनि
अनि त्यो मासु मात्रै कि अलिकति यसो चुस्सा पनि हो भेना?
त्यसो चाहिँ गर्नु हुँदैन। अब यो बुढेसकाल लागिसक्यो, त्यस्तो गर्नु हुँदैन।
ए तेरि भेना पनि यो जाडोमा थोरै तातो पानी हालेर क्या
हुन्न हुन्न, त्यसले त मन बिगारिहाल्छ, खानु हुँदैन।
मन बिगारे नि के हुन्छ त, अन्त होइन साली कहाँ त हो त भेना, के फरक पर्ने छ र?
ल भयो, त्यसो चाहिँ नगरौँ, चट्ट मासु र भात चाहिँ खानुपर्छ।
होइन होइन भेना, मासु र भात मात्रै खाएर यो जाडोमा साली भेना यहाँ एक्लै बस्नु छ, मलाई त्यति मजा आउला जस्तो चाहिँ लागेन। थोरै भयो नि साली भेना एक प्याक के, यति भेना चुस्छ यति म।
कति मातिए कि साली।
यति कुरा पनि मात्या होला त, अधिकार हो नि भेना, यति भेन भन्ने त म सालीको त।
अब भिनाजुलाई अब यति भनेर चाहिँ जबरजस्ती गर्ने हो त?
अब ज्वाइँलाई गर्ने त नत्र
हुन्छ।
कहाँ हुन्छ, ज्वाइँलाई बापत लगाइहाल्छ नि, आफ्नो भेना भनेर पो भनेको त। अनि कस्तो कुरा गर्नुहुन्छ भेना पनि।
भनेपछि सालीलाई के त्यो चुस्स नपारिकन निन्द्रै आउँदैन कि क्या हो?
अब भेना छ मात्रै हो भेना, म अरूलाई त थाहै छैन यो कुरो। भेना आउनुहुन्छ भनेरै ल्याएर राखेँ भित्र।
भनेपछि बुढीको चालचलन गतिलो नभएर भाइ विदेश हानिया हो कि क्या हो?
होइन होइन, तपाईँले पनि त्यस्तो सोध्न पर्दैन। ए फेरि साँडु भाइलाई कुरा लगाइदिनु होला नि, म साली कहाँ गएको हेर भाइ यति यति रहेछन् नभन्नु नि, फेरि मार्लान् भेना पनि।
मन चोर्या नि।
अब के अन्त भेना जाने भित्र?
ल जाउँ त जाउँ।
मासु अहिले पकाउने कि अहिले नास्तासँग खाने कि भरे खानासँग खाने त भेना?
अब भोक लागिरहेछ, कहिले खुवाउने हो तिमीले, अब के थाहा।
अटोमेटिक चुलो ल्याएर राखेको छु भने त अहिले भेना छुस्स भइहाल्छ एकैछिनमा।
ल जाउँ त जाउँ।
तपाईँ बस्दै गर्नु के भेना, त्यो कालिजको मासु त अलि टाइम लाग्छ नि त, दुई चार सिठी लाउनु पर्यो। अनि म तयार बनाएर भेना भन्छु, तपाईँ आइहाल्नु, यसो हेर्दै गर्नु न के कसो रहेछ, तपाईँले बेचेको घर वरिपरि पनि हेर्नु होला। म पाकेपछि बोलाइहाल्छु है भेना,
अब के भन्नु, अब तिमी गएपछि एक्लै म चाहिँ यहाँ के हेरेर बस्नु?
पिर नगरी बस्नु। ए म पाकेपछि त बोलाइहाल्छु नि भेना।
होइन होइन, म पनि भित्रै बस्छु, यसो गफसफ गरौँ त।
ए तेरि भेना पनि।
कहाँ हिँडेको तिमीहरू?
भित्र जान्ला,
कहाँ के को भित्र जाने?
किन त म कुरा
कहाँ छ भित्र? भित्र खोइ
यहाँ छ भित्र, अन्त कहाँ हुन्छ?
ए
बुवा के भयो?
के भन, यहाँ कहाँ जान लाग्यो तिमीहरू?
यो हाम्रो घर, आफ्नो घर, कसो घर त?
यो तेरो घर हो, यो मेरो घर हो, तैँले बनाएको घर हो यो।
अनि मेरो घर कहाँ त?
तेरो घर आर्यघाटमा हो। तँलाई चाहिँ नि मेरो घर कहाँ भनेर तँलाई यहाँ आउन अलिकति पनि तँलाई लाज लागेन? त के को नाकले आएको के यहाँ?
यति कुटेर हामीलाई
तँ यहाँ को छ भनेर आएको
आमा कुटी त मैले माफ मागिसकेँ त, हामीले माफ मागिसक्यौँ।
सकिसक्यो
धन्नै मरेको म
होइन?
त्यो कुरा, सकिसक्यो।
ए अब हामी मान्छे कुर्दै जान्छौँ, माफ माग्दै जान्छौँ, छुट पाइन्छ?
पाइँदैन, पाइँदैन।
छुट पाइन्छ? तेरीमा टोक्ने घरमा भएका बुढाबुढीलाई बाबाआमालाई कुटेर माफ मागिसकेँ, कसलाई मागेँ माफ?
अब हामी कुट्छौँ तिमीहरूलाई,
के भनेर मागेँ माफ?
हामी पनि कुट्छौँ।
किन कुट्ने यिनलाई? छिर एउटा कुरा सुनाइ उम्लो नठडाइ बुहारी होस् त, तेरो लागि यो संसारमा हामी छैनौँ, हामी मरिसक्यौँ र हाम्रो लागि पनि त छोराबुहारी मरिसकिस्।
छैन
अब मरिसक्यो भए नि अब छोरा त छोरा हो नि त होइन?
हामी छोरा होस् कि बुहारी होस् हाम्रो मतलब छैन,
ए आमा म छोरा हो किन?
छोरो त छोरै होस्, तर आजबाट छैनस्,
जन्म हो कि होइन सोध्नु न।
छैनस्
होइन, छोरो जन्माउने अनि आजबाट छैनस् भोलिबाट छैनस् भन्न पाइन्छ?
आजबाट छैनस्।
पाइन्छ। हाम्रा दुईटा छोरा थिए बुढी, आजबाट अब हाम्रो एउटा मात्रै छोरो, त छोरो होइनस्।
ठिकै छ, एउटा मात्रै छोरो भनेदेखि अब मैले के पाउँछु के छ र मेरो अधिकार त्यो पनि पाउनु त ठिकै छ।
ल तैँले केही पाउँदैनस्, तेरो लागि हामी मरिसक्यौँ, तैँले हामी मर्दा पनि तैँले क्रिया पनि भन्नु पर्दैन।
हामी दिन्न भने पाइन्छ हाम्रो सम्पत्ति।
पाइन्छ होइन? हामीले कमाएको हो, यसले कमाएको हो, यसले कमाएर दिएको। तँलाई त तेरी आमाले 9 महिनासम्म यहाँ बोकेर
कहाँ कमायो?
ए यो कुरा मैले सुनिसकेको थिएँ कि।
भने वाक्क लाग्ने सधैँ एउटै कुरा।
के सुन्छ, के ला वाक्क लाग्यो यहाँ वाक्क लागि के नाप्न आएको?
ए बा तिमीलाई चाहिँ तिम्रो आमाले 15 महिना बोकिन्?
के मेरो आमाको कुरै भनौँ, मेरो आमालाई त मैले कति त व्रत नबोल, मेरो आमालाई मैले कति माया गरेर पालेर सारा चिज गरेर मरेर काजक्रिया गरेर आमाको जय स्वर्गमा बास होस् भनेर मैले भने
सबैको आमाले 9 महिना बोक्ने हो कि?
ए धेरै कुरा नगर, मलाई बोल्ने देऊ।
हामी पनि तपाईँहरू मरेपछि काज किर्या सबै गर्छौँ,
ए तिमीहरूलाई बास छैन गाँस छैन, जाऊ
होइन होइन, हामी जिउँदैमा गऱ्यो भने गरिदिन्छु। ल
जिउँदैमा गर भने पनि गरिदिन्छौँ।
होइन। मेरो
जाउँ बुढी भित्र,
अझ भित्र साना बुढा
कसको भित्र जाने, कहाँको भित्र जाने?
हेत्तेरिका,
मेरो घर देखाइदियो नि त।
तेरो घर मैले भन्छ आर्यघाटमा छ भनेर हो, यहाँ जन्मिएको होस् नि, अब जान्छ तेरो घर आर्यघाटमा बनाएको छ।
म आर्यघाटमा जन्मेको हो, मेरो बाउ आर्यघाटमै छन्,
कुन हो तेरो बाउ? त यहाँ छु, म यहाँ छु।
अनि बाउ जहाँ छन् अनि छोरो चाहिँ अन्त जान्छ।
ए बाउको सेवा गर्न पर्यो नि, बाउको आमाको सेवा गर्न पर्यो क्या, बाउ आमाको सम्पत्ति बाउ आमा घरमा बस्नु, बुझिस्?
खानलाई सम्पत्ति खानलाई बहनलाई सुख पाउनलाई हो, आमालाई पाल्नु पर्यो, खुट्टामा तेल लाउनु पर्यो, नुहाउनु पर्यो, लुगा फेरिदिनु पर्यो, त्यसै खान पाइन्छ हाम्रो सम्पत्ति?
बुझिस्? खानु बस्नु लाउनु
सम्पत्ति खान आएको होइन, मेरो घर यो हो, म घरमा बस्न आएको।
के खाना आएको? तैँले बनाएको घर हो यो?
जसले बनायो भने हाम्रो नि अधिकार लाग्छ नि, हाम्रो नि अधिकार लाग्छ,
के रे? होइन यो कति चोथाले भयो कि यो बुहारी? ए बुहारी
कहाँ लाग्छ अधिकार?
किन लाग्दैन?
कुन अड्डा अदालतमा लाग्छ?
जुन अड्डा अदालत जहाँ पनि लाग्छ, छोरा बुहारीलाई अधिकार लाग्छ,
ल जा, ल ल, तिमीहरूको तिमीहरूको लोग्ने अधिकार लाग्ने रहेछ, तिमीहरूले पाउने रहेछ नि, लिखित रूपमा लिएर आइज, लिखित रूपमा लिएर आइज, लिखित।
लिखित न नलिखित हाम्रै घर हो,
अनि मेरो नागरिकतामा बाउको नाम के छ?
जोसुकै होस्, तँलाई मैले माया मारिसकेँ, जोसुकै होस्, हामीले छोरो नै माया मारिदिइसक्यौँ,
आमाको नाम के छ?
आमाको नामै मेटिसक्यो, गइसक्यो, सिद्धिसक्यो
मेटिसक्यो, तैँले मेटाइसकिस्, तैँले मेटाइसकिस् क्या, बाबाको नाम मेटाइस् तैँले। अब तँ चाहिँ नि कहिले सोध्यो भने म बिना बाउको छोरो भन्दै जा,
भन्दै हामी डराउँदैनौँ होइन बुढा?
भन्दै जा।
हामी पनि डराउँदैनौँ।
होइन टोनका, अब मैले माफ मागिसकेँ अघि नै, गल्ती भयो भनेर होइन।
हामीले माफ,
अब यो न्यु खोज्ने कुरा नगरौँ।
हामी गाउँलेले अरू कसैले हामीलाई त्यसरी कुटेर माफी मागेको भए न्यायालयमा गर, त्यसको छानबिन गर, त्यसलाई माफ दिन्थ्यौँ। तर आफ्ना छोराछोरीले, आफ्ना छोरा बुहारीले यसरी वृद्ध भएका बाबुआमालाई कुटेर लातले हुत्याएर हामीलाई लतारेर के भयो भनेर औषधि उपचार गर्नुको कता कता अहिले आरासित यहाँ जड सानिदिएर फेरि कुट्न आएको,
बजारेर लोडाएर
लात्ताले चाहिँ कहिले हिर्कायो?
फेरि कुट्न आएको।
डोलेर जगल्ट्याएर हिँडेको यो मलाई आज त सम्पत्ति खोज्न आइस, बास खोज्न आइस, घाँस खोज्न आइस, आस गर्न आइस, बजाइदेऊ।
आम कहिले गरे त्यति साह्रो चाहिँ? लात्ताले कहिले हाने?
छुन नहुने बुहारीलाई जेठाजुले बुहारी छुँदैनन्, हाम्रो हिन्दू धर्म छ, बुहारीलाई शुद्ध थपरान पछार्दै। तँलाई त अब रिपोर्ट नालिस गरेर चार हात खुट्टा बाँधेर राख्नुपर्छ।
एउटा गाई भेटे भनेर गोरु यसरी मातिन्छ।
जन्म दिने आमा बाउलाई बिर्सिन्छस् तैँले? हँ? कसले हुर्कायो, कसले बढायो, कसको दुध खाइस्, कसको काखमा बसिस्, कहाँ सुतिस्,
तैँले राम्रो गरिस् भनेदेखि यस्ता गाई त अझै तेरो बाउले छानी छानी दुई चारवटा बिहा गरिदिनु सक्छ।
झैँ झैँ पारेर
आज
अब राम्रो गर्छु नि त, अब राम्रो गर्छु नि त।
चोग्या राखेर
के राम्रो गर्नु? मारिसकेपछि मरिसकेपछि उपचार भएर बौरिन्छ।
मरिसकेको छौ त तिमी, बाँस काटेर लिएर आउनु पर्यो।
तेरो लागि त मरिसक्यो भयो, जा ल जा, तर तैँले ल्याउनु पर्दैन, तैँले ल्याउनु पर्दैन, मेरो अर्को छोराले ल्याउँछ। तेरो लागि त म मरिसकेँ नि, मेरो अर्को छोरो।
कसरी काट्छस् काटेर ल्याऊ बास।
मरिसक्यो भए के बाटोमा बसिरहेको त मरिसक्यो।
तँलाई त यो घरमा त छिर्नै दिन्न म, मरे पनि छिर्दैन म।
चानसै छैन, चानसै छैन।
तँलाई त म त भूत भएर पिसाब भएर पनि तँलाई घरमा छिर्दिनँ, बस्नै दिन्न म।
हो हो, म त बिरालो भएर पनि यसलाई छिर्न दिन्न।
मरिसक्यो भने त कुरै छोड्दैन, कुरै छैन बुढी। यसै हामी मरेका, यसका लागि उसै मरेका। तेरो लागि किन राम्रो हुनु पर्यो हामीले? किन हुनु पर्यो?
कहाँ जाँदा रहेछौ हेरौँ त हामी पनि।
जहाँ
कहाँ जाने नि है? यही घरभित्र जान्छौँ, यही घरभित्र जान्छौँ,
हामी कहीँ जाँदैनौँ, यही घरमा बस्छौँ।
यो घरमा
यही घरमा।
बस्न त अब त भूत भएर आउनुपर्छ, भूत।
सपना सपना
हामीलाई कसैले रोकेर रोकिँदैन।
छेकेर छेकिँदैन।
राम्रोसँग सरसल्लाह गरेको छु, राम्रोसँग बाबुआमा मानेको छु। त्यो न्यु खोज्ने कुरा, झगडा गर्ने कुरा नगरौँ, बेकार गाउँले हँसाउने कुरा नगरौँ। मैले भने बुझ्नुहोस् तपाईँहरू। ल,
मैले सम्झाएर यसलाई लागेन लागेन।
लागेन,
तैँले काहीँ नभएको मेरो छोरो भन्थिस्, यसको छोराको तैँले के रहेछ बुद्धि, कति माया गर्छ तँलाई देखाइदियो। अब यसलाई कसरी छाट्न पर्छ छाट।
हामीलाई भोक लागेको छ, निन्द्रा लागेको छ, भित्र गएर खाना पाकेको छ भने ठिक छ, नभए पकाएर खाइन्छ। तपाईँहरू पनि खानुहोस्, बुहारीले पकाउँछ। अब यो न्यु खोज्ने झगडा गर्ने काम नगरौँ, रात परिसक्यो, हामी भित्र जान्छौँ।
तेरो रामायण मलाई सुन्नु छैन, त जुन बाटो आइस त्यही बाटो जान सक्छस्, बस
जाउँ भित्र।
त्यहीँ गएर खाऊ।
जा जा जा। के कहाँभित्र कहाँभित्र जाने त?
जा
कहाँभित्र जाने क्या? कहाँ जाने क्या? भित्र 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 भने कहाँ जाने क्या?
कहाँ?
तानेको भनेको ल।
यसलाई त के गर्नु नि,
बुवा आमा उठ्नु।
यस्तो बिजोग आफ्नो छोरछोरी उठाउनु पर्ने छ।
हजुरहरूले पनि छोडिदिनु भएको भए भइहाल्थ्यो नि, किन न्यु खोज्नु भएको के?
उठ बुढी, उठ उठ बुढी, किन छोड्न पर्यो, किन छोड्न पर्यो क्या हामीलाई यसो गर्न, किन छोड्न पर्यो?
बिस्तारै हिँड्नु बुवा।
ए छोरा ढोका खोल, ढोका खोल। लु अब तैँले भनेको मान्छौ, बो खोल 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 ल बस।
बाबु
तँलाई अंशा नि दिउँला, ल खोल खोल।
ढोका खोला न बाबु, छोरा।
ढोका खोल्नु न भने
गाह्रो भयो ढोका खोला बुहारी, त्यो बुहारी ढोका खोला, अंश नि दिउँला बाँडेर।
दिदी, ढोका खोल्नु बुवा, बस्नु
छोरा बुहारी,
हामीलाई धेरै गाह्रो भइसक्यो, खोला न ढोका खोला। ए छोरा बुहारी तिमीहरूले पाउने अंश दिउँला दिउँला ल।
यहाँ बस्नु बुवा।
बुहारी गाह्रो भयो। बाबु ढोका खोल न, यस्तो बदला नलिन, ढोका खोल्दे क्या, ढोका खोल्दे।
दिदी ढोका खोल्नु न,
तैँले भनेको मान्छौ हामी, छोरा बुहारीले भने मान्छौ, लु खोल्दे।
बुवा आमालाई गाह्रो भइसक्यो दिदी, ढोका खोल्नु न, दाइ ढोका खोल्नु न,
बुहारी छोरा बाबु,
खोल्दैन खोल्दैन, यो मूर्ख हो क्या, यो मूर्ख हो क्या, यस्तो अवस्था ल्याउने यो राक्षस हो क्या।
दाइ ढोका खोल्नु न, आमा बुवालाई गाह्रो भइसक्यो।
ओ आइए सबै दुख्यो, सबै दुख्यो।
दाइ दिदी
होइन खोल्छस् कि खोल्दैनस् भनेको?
हजुरहरूले जे भनेको सबै पाउनुहुन्छ दाइ, दिदी ढोका खोल्नु न प्लिज, ढोका खोल्नु दाइ, अब हजुरले जे भन्नु त्यही हुन्छ।
तँलाई आमाको माया लागेन बाबु, आमाको माया तँलाई लागेन। आया आया आया
यसरी पछार्यो कि यसरी पछार फ्याँक्दै कि त्यो चाहिँ नि 72 सालको भुइँचालो भन्दा नि चर्को भयो नि, के भएको होला?
कान्छी म मरेँ
ए पापी छोरा, खोल न खोल, तैँले भनेको मान्छौ हामी भने क्या, तैँले पाउने अधिकार अंश सबै दिन्छौँ हामी, खोल्दे।
बुहारी।
हामीलाई किन यस्तो, हामीलाई यो कि भुतुकै मार्दै बरु किन अस्कलो बनाएर छोड्छस् क्या?
आखिर यसको के खाइदिएका छौँ क्या हामीले?
ढोका खोल्नु न बुवा आमालाई धेरै गाह्रो भइसक्यो,
आया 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 आया, म सुत्छु, म मरेँ, म सुत्छु।
खोल्नु न भन्या।
अब कहाँ सुत्छौ यो भुइँमा, के सुत्छौ क्या?
बाबु बाबु छोरा, तिम्रो आमा हो बाहिर खोला न।
बुवा ढोकै खोल्नु हुँदैन,
तिमी ओडा न, तिमीलाई जाडो हुन्छ क्या? ओडा तिमी नै ओडा, ओडा आमालाई ओढाइदेऊ, तिमीलाई पनि जाडो हुन्छ।
ढोका खोला न।
आइया, यो हात खुट्टा चलाउनै नहुने भइगयो नि, कस्तो पापी रहेछ नि।
खोल्नुहुन्न आमा। उहाँहरूले उहाँहरूको मन ढुङ्गाको भइसक्यो।
होइन यता सुन त, त्यो कम्ती बुहारीको मन त कम्लाउनु पर्छ नि।
कस्तो छोरो पाइछु मैले, कस्तो मनको छोरो रहेछ यो। म आमा
नरुनु आमा, नरुनु।
त्यो सारा दुःख गरेको रहेछ हामीले है, यही पाप भोग्नलाई। या
हजुरहरूले पनि छोडिदिनु पर्थ्यो नि, किन दिने खोज्या त?
जाडो भइसक्यो, भोक लागिसक्यो, घाउै घाउ भइसक्यो जिउमा।
म यदि बुढी मरेँ भने त मरिगएँ, बाँचेँ भने नि मैले जानेको छ नि।
बाबु छोरा।
मलाई माफ गरिदिनु आमा, हजुरहरूलाई यस्तो अवस्थामा बाहिरै राख्नु पर्यो, मैले केही गर्न सकिनँ।